हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
शान्तिपूर्ण आन्दोलनमा दमन गरेर जनतालाई नजिस्काउन सरकारलाई ओलीको ठाडो चेतावनी। अष्टलक्ष्मीलाई ओलीले भने फेरि पार्टी फुटाउन माधव कुमार नेपाल चाहिएको हो। माधव कुमार नेपालसँग लागेका कार्यकर्तालाई पार्टीमा फर्किन केपी शर्मा ओलीको आग्रह। एमाले मौरीको गोलो हो, झिङ्गाको पछाडि नलाग्नुहोस्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चुनावी रणनीति, काङ्ग्रेस रिजाएर चितवन बनाउन त कम्फर्टेबल। ओलीले भने प्रचण्ड र माधवको पछाडि लागेर केही हुँदैन, एमालेमै फर्किनुहोस्। देउवाले शपथ खाएको 2 महिना कम्प्लिट हुँदा पनि अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आक्रोश, देउवासँग अब बस्न नसक्ने। एकाएक साँझपख केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, देउवा र प्रचण्डको सातो गयो। रामबहादुर थापा र बादलले दिए माधव कुमार नेपाललाई यस्तो चेतावनी। दक्षिणपन्थी समूहसँगको संज्ञा माओवादीसँग मिलेर एमाले फुटाएको आरोप। साँझपख एमसीसी बारे पहिलोपटक बोलिन् राष्ट्रपति, देउवाको होस उड्यो। र एकीकृत समाजवादीको विधान मस्यौदा मैले बनाएको भन्ने हल्लामा कुनै पनि सत्यता छैन, भीम रावल। माओवादीले गर्यो सरकार छोड्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले उपाध्यक्ष भीम रावलले आफूले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको विधान मस्यौदा आफूले तयार पारेको भन्ने हल्लामा कुनै पनि सत्यता नभएको प्रस्टाएका छन्। डोटीमा आयोजित नेता तथा कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा उनले बाहिर बाहिर एकीकृत समाजवादीको विधानको मस्यौदा आफूले तयार पारेको भनी हल्ला चलाएको, तर त्यो केवल हल्ला मात्र भएको बताएका हुन्। उपाध्यक्ष भीम रावलले पार्टी विभाजनको पक्षमा कहिल्यै नरहेको स्पष्टीकरण पनि दिएका छन्। एमालेको एकताका लागि आफूले अधिकतम प्रयास गरेको तर केही जोड नचलेको उनको भनाइ छ। व्यक्तिगत स्वार्थपूर्ति तथा पद प्राप्तिका लागि आफूले कहिल्यै राजनीति नगरेको र पार्टी फुटाउने पक्षमा पनि आफू कहिले पनि नउभिएको बताएका हुन्। उनले कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयन हुनेमा कुनै शङ्का नभएको बताएका छन् भने अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति पालना नगरेको भन्ने विश्लेषण भइरहेका बेला उनले 10 बुँदे सहमति पालना हुनेमा आशंका गर्नुपर्ने ठाउँ नरहेको बताएका हुन्। त्यसैगरी यता भने बागमती प्रदेशकै मुख्यमन्त्री एवं नेकपा एमालेकै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गरेकी छिन्। नेकपा एमालेको काठमाडौँ जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री शाक्यले नेता नेपालले लिएको बाटो ठिक नभएको ठोकुवा गरेकी हुन्। उनले भनिन्, माधव कुमार नेपाल हाम्रो नेता हो, दुःख गरेर बनाएको पार्टी विभाजन गर्ने काम राम्रो भएन। अहिले नेपाल कमरेडले लिएको बाटो ठिक होइन। म नेता नेपाललाई आफ्नो निर्णय पुनर्विचार गरेर एमालेमै फर्किन आग्रह गर्दछु। नेत्री शाक्यले अब एमालेमा विगतमा भएका कमी कमजोरलाई बहसमा ल्याएर नेतृत्वले आत्मआलोचना गर्नुपर्ने धारणा समेत व्यक्त गरेकी छिन्। विगतका कमी कमजोरीलाई लुकाएर होइन, छलफल गरेर सच्चाएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। केही दिन अघिसम्म माधव नेपालसँगै रहेकी शाक्यले भनिन्, कमरेड माधव नेपालले लिएको बाटो सही छैन, किनभने यति बेला फुटेको होइन, जुटेको राजनीतिक चाहिएको छ। सुदृढ एमालेको आवश्यकता छ। तपाईले पनि बनाएको पार्टीमा फर्केर आउनुहोस्। सुदृढ एमाले बनाउन तपाईका लागि निकै ठुलो भूमिका रहनेछ। त्यो पंक्तिलाई अल्मलाएर नराख्नुहोस्। दर्शकबिन त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आआफ्नो गोट लिएर बसेको बताएका छन्। काठमाडौँ जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रमलाई आज बिहिबार सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपालले दुई पटक पार्टी विभाजन गरेको गम्भीर आरोप लगाएका छन्। कम्युनिस्ट एकता हल्लाउन नसक्ने गरी दुई तिहाई बहुमत पाए पनि केही नेताहरूको ईर्ष्या र स्वार्थले लथाङ्गिक बनाएको ओलीले जिकिर गरेका छन्। कम्युनिस्ट एकतालाई एकपटक प्रचण्डले पार्टी फुटाए, अर्को पटक माधव कुमार नेपालले फुटाए। ओलीले भने माओवादी केन्द्र वैधानिक रूपमा नाम त छ, केन्द्र त यहाँ छ। प्रचण्ड त आफ्नो गुट लिएर बसेका छन्, माधव नेपाल आफ्नो गुट लिएर बसेका छन्। तर नेकपा एमाले अझै एकताबद्ध भएर अगाडि बढ्ने उनले दावी गरेका छन्। परमादेशबाट होइन, अब एमाले जनादेशबाट सरकार बनाएर देखाउने ओलीले ठाडो चेतावनी दिएका छन्। ओलीले नेता घरमा आगो लगाएर खरानी घसेर तीर्थयात्रामा निस्केको समेत नेपाललाई आरोप लगाएका छन्। काठमाडौँ जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले भने माधव कुमार नेपालले आफ्नै घरमा आगो लगाए, निधारमा खरानी घसे अनि तीर्थयात्रामा निस्किएका छन्। देश, जनता र लाखौं कार्यकर्ताको भविष्यमाथि माधव कुमार नेपालले खेलवाड गरेको समेत ओलीले आरोप लगाएका हुन्। माधव कुमार नेपालले 15 वर्ष पार्टी चलाए, प्रधानमन्त्री पनि खाए, अब त जान्नुपर्ने हो नि उनले भने। तर आफ्नो इगोका कारण देश, जनता र कार्यकर्ताको भविष्यमाथि निकै ठुलो खेलवाड गरेका छन्। माधव कुमार नेपालले झुक्काएको र झुकिएका कार्यकर्तालाई एमालेमा फर्किन आह्वान गरेका उनले प्रचण्डसँग गएका कार्यकर्तालाई पनि फर्किन आग्रह गरेका छन्। तपाईहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु भाँडा माझ्ने मान्छे हो? माओवादी केन्द्रको नाममा रहेका साथीहरूलाई एमालेमै फर्किन म आग्रह गर्दछु। कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वको सरकार बनाएको प्रति आक्रोश पोख्दै ओलीले भने मैले केही मन्त्री दिएको थिएँ नि, अहिले हेर्नु त देउबाले प्रचण्ड र माधव नेपाल खोइ मन्त्री दिएको, प्रचण्डको पछि लागेर के हुन्छ? आउनुहोस्, तिनको पछाडि नलाग्नुहोस्, पुच्छर जस्तै नबन्नुहोस्, एमालेमै फर्किनुहोस् ओलीले भनेका छन्। दर्शकबिन, त्यसैगरी यता भने सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अध्यक्ष दाहालले पार्टीले हालसम्म हासिल गरेको उपलब्धि युद्ध वा सडक सङ्घर्षकै प्रतिफल भएको उल्लेख गर्दै संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउनेतर्फ चिन्तन मनन गर्न पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। माओवादी नेता पोस्टबहादुर बोगटीको स्मृति दिवसमा काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले विकृति बुर्जुवा प्रणाली बदल्नका लागि पनि संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने तर्क गरेका हुन्। अध्यक्ष दाहालले संविधान संशोधनका लागि सकेसम्म राजनीतिक दलहरूबीचको संवाद, सहमति र समझदारी नै जोड दिने पनि स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले सडक आन्दोलनकै बलमा आफ्नो पार्टीको नेतृत्वमा प्रगतिबाट मुलुकलाई जोगाउने र संविधानको रक्षा गर्ने सफलता हात पारेको पनि ठोकुवा गरेका छन्। उनले जनताको बलमा प्रतिगमन विरोधी कदमलाई पराजित गर्न सफल भए पनि हाल आएर पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थ पदका लागि मरिहत्ते गर्नेहरूको जमात बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। पार्टी बनाउने भन्दा गुट बनाउने धन्दा बढी पार्टीभित्र देखिएको उनको भनाइ छ। अध्यक्ष दाहालले नेपाल राष्ट्र र नेपाली जनताको रूपान्तरणमा नेता बोगटीले लेखेको भूमिका सदा स्मरणीय हुने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सत्तारूढ गठबन्धनमा आबद्ध दलदेखि विपक्षी दल र राजावादी शक्तिदेखि विप्लव समूहसम्मको विरोधका कारण थप पेचुलो र अनिर्णित बन्दै गएको छ। एमसीसी परियोजनाको विषयमा सत्ता गठबन्धन दुई धारमा विभाजित भएको छ भने यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीका विषयमा सत्ता पक्षको धारणा कोरिरहेको छ भने राजावादी शक्तिका रूपमा चिनिएको राप्रपादेखि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको दल नेकपा सम्मले एमसीसीको चर्को विरोध गरिरहेको छ। तर एमसीसी परियोजनाबाट गत साता नेपाल भ्रमणमा आएकै उपाध्यक्ष फातिमा सुमार सहितको प्रतिनिधि मण्डलको समूहले भने नेपाल सरकार र राजनीतिक दलहरूलाई एमसीसी बारे छिटो निर्णय गर्न आग्रह गर्दै फर्किएको छ। सरकारको नेतृत्व गर्नेको मुख्य नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस एमसीसीका विषयमा सकारात्मक छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले अझै पनि सकारात्मक हुने संकेत देखाएको छैन। उनीहरू एमसीसीका केही संशोधन हुनुपर्ने पक्षमा उभिएका छन्। सत्ता गठबन्धनकै अर्को घटक जसपाका अध्यक्ष उपेन्द्र यादवले एमसीसीका विषयमा आफ्नो दलले अहिलेसम्म कुनै पनि धारणा बताएको छैन। एमसीसीका विषयमा हामीले अहिलेसम्म कुनै पनि छलफल गरेका छैनौँ। संसदमा पेश हुने अवस्था आए छलफल गर्नेछौँ। अहिले एमसीसी बारे हाम्रो पार्टीको कुनै धारणा छैन।
उनले भनेका छन्। यस्तै सत्तारूढ गठबन्धनकै एक दलीय एक दल राष्ट्रिय जनमोर्चा समेत एमसीसीको पक्षमा छैन भने उसले एमसीसीको विरोधमा देशव्यापी रूपमा विरोध कार्यक्रम गरिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसीसी संसदबाट पारित हुन नसक्ने बताएका छन्। हाम्रो पार्टीको एमसीसीकै विषयमा प्रष्ट धारणा छ। यथास्थितिमा एमसीसी संसदबाट कुनै हालतमा पास गर्न दिँदैनौँ। यदि पास हुन्छ भने नेपालमा रगतको खोला बग्नेछ। केही संशोधन गर्ने विषयमा अमेरिका तयार हुनुपर्छ, माओवादी केन्द्रका नेता श्रेष्ठले भनेका छन्।